नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्तत लगातार जितिरहेको चितवन विरुद्ध कर्णालीले पनि शानदार जित निकाल्न सफल भएको छ। शिखर धवन, चाडविक वाल्टन जस्ता ठूला ठूला नाम गरेका खेलाडी भएको कर्णाली याक्सले लगातार हारेको थियो, तर अन्तत फाइनल्ली अब भने जितेको छ। दर्शक महानुभावहरू, कङ्ग्रेचुलेसन भनिदिनु होला कर्णाली याक्सलाई। यी खेलाडीहरू भने जितका नायक आज र देव खनालले पनि शानदार प्रदर्शन गरेका थिए। ओपनिङमा शिखर धवनको शानदार प्रदर्शन रह्यो र अन्तत फाइनल्ली कर्णालीले पहिलो जित निकाल्न सफल भएको छ। नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत आज भएको पहिलो खेलमा कर्णाली याक्स विजय भएको छ। चितवन राइनोजलाई 6 विकेटले हराउँदै कर्णालीले जारी प्रतियोगितामा पहिलो जित दर्ता गर्न सफल भएको हो। एनपिएलको पहिलो खेलमा कर्णाली जनकपुर बोलसँग 8 विकेटले पराजित भएको थियो। दोस्रो खेलमा काठमाडौँसँग 3 विकेटले पराजित भयो। कर्णाली याक्सले पहिलो जित निकालेको दिन चितवन राइनोजले भने पहिलो हार बिहोरेको छ। चितवनले पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराएको थियो भने दोस्रो खेलमा पोखरालाई 87 रनले हराएको थियो। आज कर्णाली विरुद्ध भने चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले एक बल अगावै 4 विकेटको क्षतिमा भेटाएको थियो। अन्तत 6 विकेटको जित निकाल्न सफल भएको छ। कर्णालीका लागि ओपनर शिखर धवनले सर्वाधिक 46 रन जोडे भने उनले 41 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका थिए। लगातार दोस्रो अर्धशतक बनाउन चुकेका धवन जान निकोल लिप्टिटनबाट कट एन्ड बोल्ड आउट भएका थिए। चान्दविक वाल्टन रवि बोपराको बलमा एलबीडब्ल्यू आउट भए। एलबीडब्ल्यू आउट हुनुअघि उनले 19 बलमा 3 छक्काको सहयोगमा 30 रन जोडेका थिए। अर्का ओपनर देव खनालले भने 34 बलमा 1 चौका र 1 छक्काको सहयोगमा 25 रन बनाएर आउट भएका थिए। देव कुशल मल्लको बलमा एलबीडब्ल्यू आउट भएका थिए। अन्तिम ओभरमा जितका लागि 9 रन आवश्यकता रहेकोमा कर्णालीका अर्जुन घरतीले 6 तथा जिसान मक्सुदले 4 रन प्रहार गरेर कर्णालीलाई पहिलो जित दिलाउन सफल भएका थिए। चितवनका लागि रवि बोपरा, कुशल मल्ल र जान निकोल लक्टिटनले समान 1-1 विकेट लिएका थिए। त्यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरको समाप्तिमा 7 विकेट गुमाउँदै 130 रन मात्रै बनाउन सकेको थियो। चितवनका लागि भने बोपाराले सर्वाधिक 59 रन बनाएका थिए। उनले 40 बलमा 7 चौका र 1 छक्का प्रहार गरेका थिए। लिगमा लगातार दोस्रो अर्धशतक बोपराले 35 बलमा पूरा गरेका छन्। गत मंगलबार भएको पोखरा एभेन्जर्स विरुद्धको खेलमा पनि बोपराले अर्धशतक बनाएका थिए। एनपिएलमा लगातार अर्धशतक बनाउने बोपरा पहिलो खेलाडी समेत बनेका छन्। कप्तान कुशल मल्लले भने 27 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 23 रन बनाएका थिए। विपिन रावलले 15 बलमा 11 रन जोडे। विपिन रावल भने जिसान मक्सुदको बलमा बोल्ड आउट भएका थिए। 17औं ओभरमा युवा बलर विपिन शर्माले 2 विकेट लिएसँगै कर्णाली खेलमा पूर्ण रूपमा हाबी भएको थियो। कर्णालीका लागि विपिन शर्माले 4 ओभरमा 21 रन खर्चेर 3 महत्वपूर्ण विकेट लिएका छन् र म्यान अफ the match पनि उनी घोषित भएका छन्। जिसान मक्सुद र सोमपाल कामीको नाममा समान 1-1 विकेट रहेको थियो। आजै हुने दोस्रो खेलमा लुम्बिनी लायन्स र पोखरा एभेन्जर्स बीच अहिले प्रतिस्पर्धा हुने भएको छ। दर्शक महानुभावहरू, कर्णाली याक्सले पहिलो जित निकाल्न सफल भएको छ। यसको लागि धेरै धेरै शुभकामना र कङ्ग्रेचुलेसन भन्न नबिर्सिनुहोला र तलको कमेन्ट बक्समा कङ्ग्रेचुलेसन कर्णाली याक्स भनेर लेख्न पनि नबिर्सिनुहोला। सोमपाल कामीको कप्तानीमा रहेको कर्णाली याक्सले पहिलो जित निकाल्न सफल भएको छ दर्शकवृन्द। र त्यस्तै एनपिएल सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।